यहाँनिर लुगै च्यातिएको छ। अगाडि चाहिँ त्यो केटी मान्छे गएको अनि पछाडिदेखि केटाले ठेलेको। पोल जबरजस्ती कस्न लाग्यो अनि हामी पनि पोलमा उभिएको, छोरी मान्छे पार्टीहरू अगाडि सारे उहाँहरूले होइन, सुरक्षाकर्मीहरू अगाडि सरे केटी मान्छेहरू, अनि केटा मान्छेहरूले पछाडिदेखि यसरी ठेलो, अनि ठेल्दा भएन त्यो उसमा भएर अझै पछाडिदेखि केटाहरूले ठेलेर तानेर यहाँनिर यी सबै यहाँ।
चाहिँ उयो गरिउन जबरजस्ती, उनीहरूले चाहिँ जबरजस्ती बल प्रयोग गर्नुभयो।
केही नगर्दा उहाँबाट सुरु भयो क्या।
ए
सेक्युरिटी राखिरहेको छ उता हामी उहाँ
त्यहाँबाट हामीलाई छिर्नै दिँदैन, अनि गयो भनेदेखि सुरु भइहाल्छ। अब हामीले चाहिँ ढुङ्गामुढा पनि नगरेको होइन, उताबाट सुरु भएपछि सुरु गरेको गरे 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 लाठीचार्ज सुरु भइहाल्यो।
ए
पहिल्यैदेखि विरोध गर्दै गर्दै आउँदाखेरि त्यतिखेर तपाईँको नेपाली नेकपा एमालेको उसमा सरकार, स्थानीय सरकार हुनुहुन्थ्यो।
स्थानीय सरकार
त्यतिखेर चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो अरे, म जनताकै आवाज बोल्छु भन्नुभएको थियो। त्यस खण्डमा 5 वर्षको हुन्छ नि त होइन अवधि, 5 वर्ष अवधिभित्र चाहिँ उहाँले के गर्नु भएन होइन, उहाँले चाहिँ।
अब म यहाँ आफै खटेको हुनाले गर्दाखेरि यहाँ देखेको बुझेको कुरा म भन्छु। अब त्योभन्दा बढी सूचनाको लागि हाम्रो सूचना अधिकारी सर पनि हुनुहुन्छ, उहाँबाट पनि बुझ्न सक्नुहुन्छ।
हजुर
यहाँ फिल्डमा चाहिँ बिहानै टोली लिएर म 7 बजे आएको, 7 बजे आएर 4 घन्टा जति 11 बजीसम्म उहाँहरूको कुरा सुन्यौँ होइन, उहाँहरूको कुरा सुन्यौँ।
हजुर।
मलाई अब हामीलाई त राज्यले खटाएको टोली जा भनेर ड्युटी गर भने चाहिँ गर्नुपर्छ। उहाँहरू पीडित पनि हुनुहुन्छ होला आफ्नो ठाउँमा छ, तर सहमतिको लागि उहाँहरूले सम्बन्धित ठाउँमा जानु पऱ्यो। जिल्ला प्रशासनमा यहाँ विद्युत प्राधिकरणको डाइरेक्टर साहब पनि हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्नुहोस् भनेर हामीले धेरै उहाँहरूलाई सम्झायौँ। हामीले कुनै पनि किसिमको बल प्रयोग गरेको छैन, गर्नु पनि हुँदैन र हाम्रो सरहरूबाट पनि बल प्रयोग नगर्नु भनेर नै आदेश दिनुभएको थियो। हामीले कुनै पनि किसिमको बल प्रयोग गरेको छैन। उहाँहरूले अहिले भन्नुभयो बल प्रयोग गर्यो, खुट्टामा हान्यो, चोट लगायो भन्नुभयो, तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँहरूबाट पनि भिडियो लिन सक्नुहुन्छ। उहाँहरूले बिहानदेखिको हामीलाई माइकिङ गरेको, सम्झाएको सबै कुराको भिडियो लिनुभएको छ। हामी करिब 250-300 जना जति प्रहरी र सशस्त्र प्रहरीको साथीहरू छौँ होला, कोहीबाट पनि बल प्रयोग भएको छैन र मबाट पनि म आफै फिल्डमा खटेको हुनाले बल प्रयोग गर्दै नगर्ने भनेर पटक पटक हामीले ब्रिफिङ गरेको छ र बल प्रयोग।
टिकाबहादुर तामाङ।
यो के भयो आज, के भयो भन्नु त खासमा?
आज यो अब सशस्त्र ठुलो मासको प्रहरी आएको छ। अब हामीले यो अवरोध गरिराखेका छौँ, यो हामीले हटाइदिनुहोस् भनिरहेका छौँ भनेर भन्दाखेरि मान्नु भएन। जबरजस्ती ठेलाम पेलाम कुटाइ डन्ठा यस्तै गरेर हामीलाई अब त्यो हरान बनायो। आज हाम्रो केही चल्यो गर धरपकड कुटपिट।
के यहाँका जनतालाई कुटपिट पनि गर्यो, धरपकड गरेको? कति बेलाको आएको, कति बेलाको घटना?
अहिलेभन्दा निकै 1-2 घन्टा अगाडि अहिले त्यो काम चालु हुँदैछ। हामीले त्यो पोलै हेरेर बसेको थियौँ, त्यो पोलबाट सबै हटायो हामीलाई ठेलेर पेलेर कुटेर। अब हामी सक्यौँ उनीहरूसँग लड्नु गएको पनि थियौँ। हाम्रो कुरा कसैले पनि सुनाइ भएन। अब के गर्न खोजेको हो, अब हामीलाई मार्न खोजेको हो कि के गर्न खोजेको यो चाहिँ थाहा भएन।
प्रशासन लगाएर हिजो अस्ति मात्रै हामी आएका छौँ यहाँ रिपोर्टिङ गर्नको लागि। यो स्थानीयहरू यहाँ त्रसित भएर यो तपाईँहरूले चाहिँ अहिले चाहिँ के उहाँहरूलाई के गरेको पाउनु भएको छ कि त्यस्तो?
हामीले केही होइन, एक डन्ठा पाउनु भयो त।
पाइयो पाइयो पाइयो, म चाहिँ गर्नु मन लाग्यो, एक डन्ठा पाइयो कि
हजुर।
खाइयो, एक ढुङ्गा खाइयो।
हराइदिइहाल्यो।
के तपाईँहरूलाई चाहिँ धरपकड गरेको प्रहरी प्रशासनले?
उहाँबाटै सुरुमा हातमा उताबाट सुरु भयो,
उनीहरूलाई उयो चाहिँ गऱ्यो, हामीलाई चाहिँ उयो गरिउन जबरजस्ती, उनीहरूले चाहिँ जबरजस्ती बल प्रयोग गर्नुभयो।
केही नगर्दा उहाँबाट सुरु भयो क्या।
ए के हो नाम हजुरको?
मेरो पदमबहादुर लिम्बू,
ए हजुरको नाम चाहिँ?
मेरो चाहिँ गन्जाबहादुर राई।
यो कति खेलादेखि यो सुरु गरेको, यो केही
हामीले
यो तपाईँको बिहान
पाउनुहुन्छ?
गरेको त झन्डै भयो होला।
8 बजेदेखि होला हौ।
बिहान 8 बजीदेखि। अनि तपाईँहरू अहिले चाहिँ के यत्तिकै बसिरहनु भएको छ कि?
यहाँ चाहिँ के कुरो भयो भनेदेखि त्यहाँबाट हामीलाई छिर्नै दिँदैन, अनि गयो भनेदेखि सुरु भइहाल्छ।
अब के गर्नु, हामीलाई उहाँभित्र जानै दिएन, ऊ त्यहाँ सेक्युरिटी राखिरहेको छ उता हामी उहाँ
अब हामीले चाहिँ ढुङ्गामुढा पनि नगरेको होइन, उताबाट सुरु भएपछि सुरु गरेको गरे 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 लाठीचार्ज सुरु भइहाल्यो। हामी चाहिँ अहिलेसम्म केही नै गरेको छैनौँ।
ए
केही पनि गरेको हामीले उहाँहरूलाई।
अब हेरौँ न,
कतिजनालाई कुटपिट हानु लाठी चाहिँ?
मैले चाहिँ मजाले भेटेको। अनिखेरि एकजना भाउजू पर्नेको लुगा च्यातिएको छ, उहाँ माथि बस्नुभएको होला,
यहाँ हेर्नु सुनिएको छ, यहाँ हामी देख्न सक्छौँ यो पदमबहादुर लिम्बूलाई यसरी यो धरपकड गरिएको छ, कुटपिट पनि भएको उहाँको बनाएर।
अनि एउटा छोरी मान्छेको चाहिँ लुगै च्यातिदिएको छ फेरि,
यिनी छेउमा बस्नुभएको ऊ यहाँ
ऊ त्यो पर त्यो माछको छेउमा बसेको छ।
तपाईँहरूलाई के अचानक हान्यो कि तपाईँहरू यहाँ अवरोध गर्न आउँदाखेरि?
होइन, अवरोध होइन, हामी त एकदम शान्तपूर्वक एकदम।
अवरोध गरेर हामी चाहिँ नगरिदेऊ नगरिदेऊ, हाम्रो मान्छेहरू जिल्ला गएको छ, उताबाट खबर आएपछि हामी के भन्छ त्यति पर्खिदिनु पर्खिदिनु भन्दा उनीहरूले बल प्रयोग गरेको।
ए ल आउनु।
पटापट फुटेको छ, उसको लट्ठी चेक गर्नु भेट्नुहुन्छ, म सम्झाउँछु भने त्यति चाहिँ भन्नु।
झडप
अन्त प्रहरी चिन्नुहुन्छ?
म मजाले चिन्छु, उसको सबैभन्दा प्रष्ट चिन्ने भने उसको लट्ठी पटाङ फुटेको छ।
चाहिँ हाम्रो बातचित भइरहेछ, यो हाम्रो
भिडियो पनि छ कि छैन?
भिडियो केटाहरूले गरेको छु भन्दै थियो, तर कुन भाइले गरेको छ त्यो चाहिँ खोज्नै पर्छ त्यो भाइलाई।
बाटो निकास पाएको छैन अहिले, तपाईँहरूले चाहिँ केही समयलाई चाहिँ रोकिदिनुहोस् भनेर भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अगाडि नबढाउनुहोस्। उहाँ दुई तिनवटा पोलबाट यता आउनुभएको हो नि त, बिहानदेखिको काम हो। यहाँ बढ्दाखेरि चाहिँ यहाँसम्म आउँदा चाहिँ उहाँहरूले चाहिँ जबरजस्ती घच्याटेर निकाल्दाखेरि चाहिँ ठेलाठेली भयो। त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ लाठीचार्ज गर्नुभएको हेर्नुहोस् न,
तपाईँलाई अरू
अब मात्रै म अलिकति माथि हाइटमा थिएँ कि, अनि त्यतिखेर हान्दाखेरि चाहिँ अनिखेरि लाग्यो।
लाग्यो।
अरू कतिजनालाई चाहिँ त्यसरी लाठीचार्ज गरेको छ?
कतिखेरको घटना भन्नुभयो यो चाहिँ सर?
लाठीचार्ज कति बजेको थियो भर्खरै हो,
यो भर्खर 11 बजेको घटना हो,
यो लगभग आधी घन्टा अगाडिको घटना।
भर्खर 11 बजेतिरको घटना हो यो।
यहाँ तार ताङ्न उहाँहरू आएपछि हजुरहरू आउनुभयो कि के?
एकदम हामी अगाडि नै आएर उहाँ परदेखि नै हाम्रो कुरा भएको, हाम्रो चाहिँ अनुरोध भइरहेको हो उहाँहरूलाई चाहिँ होइन।
हामी अगाडि नै आएको। अनिखेरि उहाँ पर पनि गयो। अनिखेरि उहाँको चाहिँ कस्तो भयो भनेदेखि मौजात लिइसकेको कुरो निक्ल्यो।
हजुर
अनि यहाँ पनि आएर यहाँ चाहिँ हामीले धर्ना कस्यौँ।
हजुर
यहाँनिर कस्दाखेरि आधी पर्नेले मौजा लिइसकेको रहेछ, आधी नपर्नेले गर्दाखेरि हातपात गरेर ठेलाठेल गरियो होइन।
हजुर
हो त्यसरी भएर उहाँबाट जबरजस्ती निकालियो।
हजुर।
निकाल्दाखेरि चाहिँ अनि लाठीचार्ज हुँदाखेरि मैले चाहिँ भेटाएको।
हस्,
तपाईँ त सालहरू भन्दा त यति बेला बढेको पनि होला होइन?
बढेर त कहाँ पुर्याइदियो पुर्याइदिएन। हामीलाई चाहिँ लडाउँछ अब बेचबेचन गर्दाखेरि अब उनीहरूले चाहिँ भन्छ त्यस्तोमा गरिदिन्छ। अनि त्यो
तपाईँको जग्गा कति परेको छ जम्मा?
मेरोमा हामी जम्मा दाजुभाइ हामी चारजना छौँ। चारजनामा हामीलाई कस्तो छ भनेदेखि 1 बिघा 4 कट्ठा हो।
चारजनाको 4 कट्ठा त्यस्तै कति धेर पर्छ।
हामीले यसरी गरेर चिरेको छौँ, तर हाम्रो टावर चाहिँ यसरी आएको छ कि यो खुट्टा रहन्छ अनि टाउको रहन्छ, उनीहरूले यसो छेकेर लाने भने यो पैताला चाहिँ हामी के गर्ने?
बिच भागमा पऱ्यो,
यो हाइटेन्सन गर्ने हुँदाखेरि त सम्झौता गराएको थियो नि सरकारले, त तपाईँलाई थाहा छैन?
केही छैन, त्यो हामीहरूलाई त्यो जानकारी छैन, केही पनि भएको छैन।
छैन छैन छैन,
अनि त्यो त अनि सूचना पनि निक्लिसकेको, सबै कुरा चाहिँ सहमति जनाइसकेको, जग्गा
यहाँको स्थानीय बासिन्दा
हाम्रोतिर
भोक्ता जग्गा धनीहरूले चाहिँ
छैन छैन छैन।
त्यो छैन, हामीलाई त्यो थाहै छैन
यो सहमति जनाइसकेको भनेर भन्ने कुरो छ नि।
समिति जनाएर उनीहरूले सिग्नेचर गर्ने मान्छे एकजना मात्रै देखाउँदैन, हामी फ्रीमा दिने।
भन्ने कुरा मात्रै हो। हाम्रो सिग्नेचर होइन, हामीले चाहिँ यो
अनि यो कसरी भयो होला, यो खेल कसरी भयो तपाईँहरू भन्नु?
यो खेल कस्तो भयो भनेदेखि अलिकति सुनेको सुनवाईमा चाहिँ कस्तो भयो भने मेटेरियल चल्ने के
के अरे गरेको हो, तपाईँहरूले दिएको जग्गा यस पाइसकेको अथवा
एकछिन
गर्ने भन्ने,
स्वीकृति दिनुभएको रहेछ भन्ने चाहिँ
एकजना बोल्नु,
मेटेरियल चल्ने अरे रोड बन्ने अरे के भनेर
एकछिन एकजना बोल्नु,
प्रमाण आयो भने।
भन्यो।
एकछिन एकजना बोल्नु।
हजुर
अनिखेरि मैले पहिलोचोटि विरोध गर्दाखेरि खन्नु पस्दाखेरि यो खन्नु दिन्न म, बाटै दिन्न तिमीहरूलाई, यहाँबाट नपस, बलजस्ती नगर है भनेको पनि थियो। अनिखेरि त्यतिखेर गर्दाखेरि एकजना दिदीले दिनुभयो, यताबाट लैजा नि त भन्यो। उहाँ दिदीले के
हामी देख्न सक्छौँ यो यही धरपकड भएको यो अहिले चलाइराखेको छ, अवरोध गरेको छ प्रहरीहरूले। अब यहाँ हामी यहाँको सुरक्षा निकायसँग पनि सोध्न चाहन्छौँ के भएको र किन यसरी तपाईँहरूले धरपकड गर्नुभएको, अहिले हामी कुरा गर्ने गर्दैछौँ।
लुगा च्यातिएको छ, त्यस्तै गरेको छ त्यो।
ए स्थानीय
यहाँनिर लुगै चेताइदिएको छ।
यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्,
अगाडि चाहिँ केटी मान्छे राखेर अनि पछाडिदेखि केटाले ठेलेको।
यो खाले अनि के अरे न्यायिक हो त, यो राज्यको हुनु त।
अनि भएन अझै मेरो घाँस काट्ने होसियारले खोसेर तानेको मलाई।
यो कतिखेर झडप भएको तपाईँहरूको बिचमा?
बजेतिर
11 बजीतिर।
ए हजुरको नाम चाहिँ के हो?
त सबै मेरो नाम गङ्गामाया राई हो।
नाम भन्नु त,
हजुर।
के भएको थियो घटना भन्नु त?
अब घटना के भयो भनेर पोल जबरजस्ती कस्न लाग्यो, अनि हामी पनि पोलमा उभिएको, छोरी मान्छे पार्टीहरू अगाडि सारे उहाँहरूले होइन, सुरक्षाकर्मीहरू अगाडि सरे केटी मान्छेहरू, अनि केटा मान्छेहरूले पछाडिदेखि यसरी ठेलो, अनि ठेल्दा भएन त्यो उसमा भएर अझै पछाडिदेखि केटाहरूले ठेलेर तानेर यहाँनिर यी सबै यहाँ चोट लाग्ने हो त्यसरी गरिदिएको छ हामीलाई।
देखाउनु नि त्यो फाटाएको कसको चोट लाग्यो भन्ने हुनुहुन्थ्यो अरू दिदी होइन।
जबरजस्ती बनायो, मेरो लुगै चेताइदिएको छ, मेरो लुगा चेतायो। यस्तो पनि हुन्छ सुरक्षाकर्मीहरू, अगाडि चाहिँ केटी राखेर पछाडिदेखि केटाहरूको बल जबरजस्ती, यस्तो पनि हुन्छ के अरे सुरक्षाकर्मीहरू, सरकारले पठाएको अरे जबरजस्ती बनी उल्टो गरी खाने।
लाख लाख
ए यहाँनिर
के चोट लागेको तपाईँलाई औँलामा? के हजुरको नाम के हो?
मौला साथी दाइ
के गर्दाखेरि चोट लागेको भन्नु त?
यो टावरलाई लाठीचार्ज गरे नि उनीहरूले
लाठीले यसरी ठेल्दा लाठी चार्ज गरेको नि।
ए यो को हो सुरक्षा निकायको कोही चिन्नुहुन्छ?
हातपात गरेर हामीलाई जबरजस्ती त्यो पोलदेखि घेरेर हातपात गरेको छ हामीलाई।
ए ल, हस्
म त अब को को चिनिसकिनँ, यस्तो आमालाई चाहिँ यस्तो चोट लाग्यो।
अब कुन कुन भने अब उनीहरू त्यत्रो थुप्रो
ल।
8 वर्षदेखि अब पीडितै त्यतिकै हामी पटक पटक होइन, अब स्थानीय सरकार लगायत इनरुवा भयो जहाँ जहाँ अफिस छ गइरहेको छौँ हाम्रो। अनि अहिले पनि के भयो भनेदेखि ओ नगरिदिनुहोस् होइन, नगरिदिनुहोस् हाम्रो होइन प्रतिनिधिहरू उहाँ इनरुवा जानुभएको छ, काठमाडौँ जानुभएको छ, अहिले एकछिनको लागि रोकिदिनुहोस्, 2 दिनको लागि मात्र भनेर हामीले भनेको पहल गरेको। यहाँनिर आएर बल प्रयोग गरेर इत्यादि उहाँ काकीको लुगा च्यातेर उहाँले कुटेर बल प्रयोग गर्ने हो। हामी गरिब दुखी जनताको माथि यस्तो बल प्रयोग गर्ने त होइन नि त।
लुगा च्यातिएको छ,
अनि हाम्रो चाहिँ मेहेन भनेको हाम्रो मेहेन, म एउटा कुरा भन्छु, मेहेन भनेको हामीले अहिले यस्तो दुःख चाहिँ यहाँ लागिरहेछ होइन।
लुगा च्यातिएको
रमेश कार्की हाम्रो मेयर होइन, वडा अध्यक्ष के पो उहाँको नाम?
मेयर साहबले के भन्नुभयो?
रोशन खड्का।
रोशन खड्काज्यू र रमेश कार्कीज्यू भोट माग्ने बेलामा हाम्रो घर दैलो के अरे आएर हात जोडेर हामीले जिताएर त्यो उसमा स्थानमा पुर्याइसकेपछि अहिले हामी जनता यति पीडित हुँदा उहाँ एकछिन आउनु सक्नुहुन्न।
हामीलाई मेयर बनाएको हो,
अस्तिको लटमा पनि बोलाउँदाखेरि उहाँ के अरे मन्दिरको उपस्थित के अरे उद्घाटनमा जानुभएको थियो अरे, आज पनि खोइ चतरा कहाँ जानुभएको छ?
जनताले हामीले रोपेको।
यसो त हुँदैन नि। हामीले त्यो स्थानमा जिताएर पुऱ्यायौँ भने हामी जनताको लागि हेर्नु पऱ्यो नि। अहिले जनता यति पीडित छौँ हामी, उहाँ के गर्नुभएको? आउनु भएन, एक 5 मिनटको लागि आउनुभएको भए पनि हुन्थ्यो। र अर्को कुरा, उहाँ पुलिस कर्मचारीहरूले त्यस्तो गर्नु हुँदैन थियो। बुढी आमा वृद्ध आमाहरूमाथि हातपात गरेर उहाँ लुगा च्यातेर, तपाईँहरूको बल थियो प्रयोग गर्नुभयो ठिकै छ होइन, तर त्यस्तो चाहिँ गर्नु मिल्दैन थियो है।
लाठीचार्ज गरिदिएको जबरजस्ती पोलदेखि हटाइएको छ।
के अरे महिला पुलिस कर्मचारी पनि हुनुहुन्थ्यो, तर उहाँले चाहिँ हामीले हातपात चाहिँ छोरा मान्छेले नै गर्नुभएको, छोरा मान्छे पुलिसले नै गर्नुभएको उहाँहरूले।
कागज देखाउनुहोस् न भनेर भन्दा उहाँहरू देखाउन सक्नुहुन्न।
कागज सहमति चाहिँ होइन, सहमति छैन,
कागज हुनु पर्यो नि, सहमतिको कागज हामीले साइन गरेको हुनु पर्यो नि सर, प्रमाणित हुनु पर्यो नि सहमति भएको कुरा चाहिँ कागज।
हामीलाई साइन गरेको छैन हाम्रो।
सहमति चाहिँ बन्दै नै छैन।
अनि कसरी योभन्दा अर्को गत सरकारले, स्थानीय सरकारले अनुमति दियो होला होइन?
मैले हजुर म होइन त्यो चाहिँ म जान्दिनँ।
छैन भने
मैले अघि के भन्नु तपाईँले, त्यतिखेर तपाईँको अब म लगभग 8 वर्षदेखि नै विरोध गर्दै आएको हामीले होइन, विरोध गर्दै आउँदा त्यतिखेर विरोध गरेको खण्डमा हाम्रो माइती होइन हाम्रो छोरा भाइहरूले हतकडी लगाएर पुलिस के अरे थुनामा पनि थुन्यो है।
के भनेर चाहिँ पहिला यहाँ जिपिआर के भएर भएछ, तपाईँहरू कहाँ जानुभएको थियो?
तपाईँले जिल्ला प्रशासनतिर
हाई टेन्सन तारको टेक्निकल इन्जिनियर हुनुहुन्छ, हजुरको शुभ नाम पहिला बताइदिनुहोस् त।
मेरो शुभ नाम लालबाबु प्रसाद जसवाल हो।
यो यत्रो समस्या भयो यो गाउँमा, अहिलेसम्म यत्रो सुरक्षा अपनाउने स्थिति आयो, के कारणले भयो, के भयो खास?
ल सुन्नुहोस्, हामीले नेपाल सरकारको नीति नियमअनुसार तार मुनि पर्ने क्षतिपूर्तिको लागि सिडिओ कार्यालयमा उपसमिति गठन भयो, समिति गठन भयो होइन। तार मुनि पर्ने 23-23 मिटर राइट अफ वेको क्षतिपूर्ति जग्गाधनीहरूलाई दिने भनेर निर्णय गर्नलाई मङ्सिरदेखि हामीले समिति गठन गरेर टाइम दियो उहाँहरूलाई होइन। छलफल जारी रह्यो होइन। त्यसपछि हामीले यहाँ वैशाखमा हामीले क्षतिपूर्ति निर्धारण भयो होइन। जति प्रति कट्ठा निर्धारण भएछ त्यसको 20% क्षतिपूर्ति जग्गाधनीको खातामा जान्छ। उहाँहरूले वार्डबाट सिफारिस गराएर नापीको प्रतिवेदन अनुसार हामीले क्षतिपूर्ति उहाँहरूले दिन्छौँ।
ठेकेदार कम्पनीले
होइन, हाम्रो नेपाल सरकार
नेपाल सरकारको
हो भन्नु त्यसो
विद्युत प्राधिकरणले क्षतिपूर्ति उहाँहरूलाई दिन्छ होइन। सबैको वार्डबाट सिफारिस र नापीको प्रतिवेदन हामीले ल्याइसकेका छौँ। उहाँलाई सूचना पनि वार्डमा हामीले दिइसकेका थियौँ होइन। त्यसपछि हामीले सिडिओ कार्यालयमा 3-4 चोटि छलफलमा बस्यौँ। नगरपालिकामा त्योभन्दा अगाडि हामी 3-4 चोटि बस्यौँ होइन। उहाँहरूको माग थियो रुट परिवर्तन गर्ने, जुन हाम्रो राइटमा पर्दैन। मैले रुट परिवर्तन गर्नु छ भने तपाईँ नेपाल सरकारसँग माथि पहुँच गर्नुहोस् होइन। उताबाट आदेश आयो भने हामी त साइटमा काम गर्ने कर्मचारी हामी गर्छौँ होइन।
सर त्यसो पीडित छन्
हामीले एज अ नागरिक
नागरिक भएर बस्नु
यो जुन राष्ट्रिय गौरवको आयोजना छ नि, हामीलाई देशको आम्दानीको स्रोत ठुलो स्रोत भनेको विद्युत हो। तपाईँहरूले जान्नुभएको छ नि।
अनि मानव बस्तीलाई
सुन्नु न,
यहाँ सुन्नु सर,
हटाएर मानव जीवनै नष्ट गरेर कसरी चाहिँ विकास हुन्छ भन्नु त
ल ल ल,
स्थानीयको पनि के भनाइ छ भने हामी विकासको लागि
तपाईँ भन्नुहोस् त। जब मान्छे नै छैन, मान्छेको जिन्दगी नै नष्ट हुन्छ भने
यो लाइनमा सुन्नु सुन्नु, यो लाइनको राइट अफ वेमा एउटा पनि घर परेको छैन। यहाँ एउटा यहाँ परेको छैन। ड्याममा एकजनाको घर परेको छ, तर यहाँ चाहिँ कसैको घर राइट अफ वेमा परेको छैन।
जम्मा 2 किलोमिटर भनेर छ उहाँहरूले।
बस्ती उज्रो भने नभन्नुहोस्, यो झुटा कुरा। तपाईँहरूलाई अलिक साँचो समाचारहरू।
होइन, ऊ पर हेर्नु न,
23 मिटरमा परेको छैन हजुर घर, हामीले
जुन
23 मिटरमा
नापिसकेका छौँ।
अहिले दायाँ बायाँ 23 मिटर
नपरे पनि उहाँहरूको जग्गामा छ के जग्गा,
जग्गा
भनेको छ,
मिटरमा परेको छैन हजुर।
बिचैमा पारिदिनु भयो भन्ने छ सर,
2 किलोमिटर 10वटा टावर भनेको छ
कृषि फल्ने जग्गामा
बिचैमा पारिदिनु भयो भन्ने छ क्या,
नि त।
होइन।
आफ्नो जमिनको बिचैमा
एकछिन
हजुर हजुर,
पारिदिनु भयो।
एकछिन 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 सर सर सर
यतापट्टि तपाईँको बस्ती छ नि, त्यो बस्तीलाई बचाएर खेतबाट लगेको हो नि।
सर एकैछिन है सर, एकैछिन है।
जङ्गलबाट लानु भनेको थियो क्या सर, जङ्गलबाट।
यहाँनिर बसोबास गर्ने मान्छेहरूको आश्रय गर्ने उहाँहरूले खेती किसान गरेर उब्जाउ गरेर खाने जग्गा नै गयो, सबै हामी बिल्लीबाट भयौँ, घरले खानु दिँदैन, हामीले यहाँनिर उब्जाउ गर्ने ठाउँै छैन, अब के गर्ने भनेर भन्ने कुरो हो कि बस्ती सस्ती भन्ने कुरो बस्ला नबस्ला थियो थिएन मतलब भएन, तर उहाँहरूको जीविका उपार्जन गर्ने उहाँहरू बाँच्ने आधारै टुटिसक्यो भनेर भन्नुहुन्छ कि
त्यो त हाइटेन्सन सोझा हटिहाल्छ त।
अहिले उहाँहरूले क्षतिपूर्ति लिनुहुन्छ, ठिक छ, क्षतिपूर्ति
20%ले के हुन्छ?
उहाँहरू लिन तयारै हुनुहुन्न।
लिनुहुन्छ नि 20%, होइन ठिक छ, लिनु एकछिन मानौँ।
मनाउनु त पऱ्यो नि।
हामी रिक्वेस्ट गरिरहेको छौँ, हामीले रिक्वेस्ट गरिरहेको छौँ, अहिले पनि छलफल भइरहेछ।
तपाईँहरूले रिक्वेस्ट गर्नुभयो, तपाईँहरूलाई घरमै भात खुवायो वरि नै तपाईँहरूलाई चाहिँ साथ दिनुहुन्थ्यो क्या, राम्रो गर्नुभएको भए।
सुन्नु सुन्नु सुन्नु, यो क्षतिपूर्ति पछि पनि यहाँ बाली नाली तपाईँको कृषि गर्न मिल्छ कि सर?
अहिले किन यस्तो प्रहरी प्रजाल गर्नु पर्यो उहाँहरूले यहाँ?
यो
यो
मिल्छ।
मिल्दैन भनेर उहाँले विरोध गरेको छ।
अहिले होइन
त कसरी हुन सम्भव छ?
पानी परिसकेपछि पानी पर्दाखेरि त्यहाँबाट
मिल्छ, होइन
कसरी सम्भव छ? पानी पऱ्यो भने के हुन्छ?
चुहेको टपकनाले समेत त्यहाँनिर असर पर्छ भनिरहेको छ त स्थानीयले।
सुन्नु सुन्नु, 220 केभी लाइन चार्ज भइसकेको छ नि, गएर हेर्नु त, लहलाउँदो बाली छ त कृषि धरानबाट आएको लाइन छ त 220 होइन, इफेक्ट हुँदैन, कृषि मजाले उब्जाउन मिल्छ।
यो फेरि तपाईँले ललिपप दिए जस्तो गर्दै हुनुहुन्छ कि हामीलाई भने के यो ललिपप दिए जस्तो बाली नाली आफै हुन्छ कि
अनि मान्छे
गर्नु त पर्छ,
मान्छेले लगाउनु पर्छ?
त्यहाँनिर गर्दा गर्दा हलो जोत्दाखेरि काम
मान्छेले लगाउनु पर्छ,
हो के मान्छेलाई नै असर पर्छ भन्नु।
गर्दाखेरि मऱ्यो भने चाहिँ के हुन्छ?
केही हुँदैन हजुर। हरेक टावरमा अर्थिङ छ हजुर, हरेक टावरमा अर्थिङ छ।
डिजिटल कन्ट्रोल सिस्टम छ।
अब यस्तो घटनाहरू नेपाल अधिराज्यबाट धेरै ठाउँ सुन्नुभयो होला तपाईँले होइन? त्यसले गर्दाखेरि उहाँहरू त्रसित हुनुहुन्छ।
भोग्नु पनि भयो होला नि त
एउटा
मतलब
आन्दोलनहरू त कति भोग्यो भोग्यो।
कुरा जनताको मागलाई सम्बोधन गर्नुपर्छ पर्दैन?
पर्छ जनताको उचित माग।
सम्बोधन खै त
जस्तै नेपाल संविधान जनताले बनाएको हो नि, गणतान्त्रिक देश हो नि यो, हो कि होइन? संविधान अनुसार बनाएको नियम कानुन अनुसार नै क्षतिपूर्ति वितरण हुँदैछ। उहाँहरूले बनाएको होइन
तपाईँलाई त राम्रोसँग थाहा रहेछ त संविधान। अनि जनताको अधिकारको लागि तपाईँहरू पनि आएर स्पटमा बोल्नु सक्नुहुँदैन?
भन्छौँ नि हामी।
उहाँहरू त सूचनाबाट वञ्चितै हुनुहुन्छ, त्यसै भन्नुहुन्छ केही थाहै छैन, केही थाहै छैन भन्नुहुन्छ।
त्यहाँ आउनेहरू देख्नुभएको छ, सबै आमा बुवा मात्रै हुनुहुन्छ क्या, अनि बालबालिकाहरू
मसँग भएको इन्फर्मेसन त दिन्छु नि
फुटेज हेर्नुहुन्छ होला नि, केही थाहै
हुनुहुन्छ।
होइन?
छैन जनतालाई त सूचनाबाट वञ्चितै गरिएको छ के।
तपाईँलाई हामी त्यहाँको स्थानीयसँग पनि भेट गराउँछौँ, एकपल्ट तपाईँलाई आधा घन्टासम्म राख्छौँ नि त।
होइन, यसो गर्नुहोस्, होइन, हाम्रो आधिकारिक व्यक्ति सिडिओ अफिसमा बसिराख्नु भएको छ, उहाँहरूको पनि मान्छे बसिरहेछ, त्यहाँ मिटिङ भइरहेछ, त्यहाँ गएर तपाईँले आधिकारिक सूचना लिनुहोस्।
तपाईँले भनेको अनुसार।
त्यहाँ गएर।
प्रहरी प्रशासनका महिलाहरू म।
धनकुटे लाइनको झाँगा टोलमा किसिमका आतङ्कितहरू प्रहरी प्रशासनबाट फैलाएको हामीले पाएका छौँ। यो कुरो सम्बन्धित स्थानीयहरूलाई बुझ्नुपर्ने हुन्छ। पक्कै पनि के हो वास्तविकता? प्रहरी प्रशासनले गम्भीरताका साथ नलिएको खण्डमा यसरी यहाँको स्थानीयहरूलाई आतङ्कित पार्न पाइँदैन।